आज अपराह्न 5:07 देखि बृहस्पति ग्रह पश्चिममा अस्ताउँदैछ। आज अस्त हुने बृहस्पति असार 22 गते आइतबार बिहान 6:53 पूर्वमा उदय हुने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। देवताका गुरु मानिएका बृहस्पति ग्रह अस्त हुँदा पृथ्वीमा आउने प्रभाव र फल कमजोर रहने भएकाले शुभ कार्य थालनी गर्न नहुने शास्त्रीय मान्यता छ। बृहस्पति अस्त रहेका बेला नित्य कर्म अर्थात नियमित गरिने र नैमित्तिक कर्म अर्थात आकस्मिक रूपमा पर्ने कार्य गर्न हुने तर काम्य अर्थात कामना राखेर गरिने कर्म नहुने मान्यता छ। यो अवधिमा जप, तर्पण र दिनहुँ गरिने पूजा आदि नित्य कर्म रोकिँदैन। यस्तै चाडपर्व विशेषमा गरिने कर्म पनि रोकिँदैनन्। जस्तै नागपञ्चमीमा गरिने नागको पूजा, जनै पूर्णिमामा गरिने सप्तऋषि पूजा, रक्षाबन्धन आदि। यस्तै नामाकरण, मृत्यु कर्म लगायतका नैमित्तिक कर्म पनि गर्न सकिन्छ। तर कामना राखेर गरिने गृहारम्भ, गृह प्रवेश आदिका साथै व्रतबन्ध, विवाह आदि संस्कार यो समयमा गरिँदैन। बृहस्पति र शुक्र अस्त हुनुभन्दा 3 दिन अघि र उदय भएपछि पनि 3 दिनसम्म सूतक लाग्ने बताइन्छ। यो अवधिमा पनि नयाँ धार्मिक कार्य गर्न मिल्दैन। शुक्र ग्रह अस्त हुँदा पनि यही नियम लाग्ने अधिकारीले जानकारी दिए। मूल वैदिक परम्परामा भने बृहस्पति र शुक्र ग्रह अस्त हुँदा यस्ता निषेध नअपनाइने वैदिक शास्त्रीले बताएका छन्। असार 22 गते बृहस्पति उदय हुने भए पनि त्यही दिन हरिशयनी एकादशी परेको छ। हरिशयनी एकादशीमा चतुर्मास सुरु हुन्छ, जुन कार्तिक शुक्ल पूर्णिमामा पूरा हुन्छ, जुन यो वर्ष कार्तिक 15 मा परेको छ। चतुर्मासका बेला पनि व्रतबन्ध, विवाह आदिका साइत निस्किँदैनन्। कार्तिकमा पनि विवाह गर्न नहुने शास्त्रीय मान्यता छ। त्यसै कारण पञ्चाङ्गमा अब मंसिर 6 गते मात्र विवाह मुहूर्त राखिएको छ।